सानोदेखि नै हाम्रो निखिल उप्रेती दाईको ठुलो फ्यान होइन, हेर्ने, जिम्नास्टिकहरू गर्ने। त्यसपछि गाउँबाट काठमाडौँ आइयो। काठमाडौँ आएपछि रङशालामा मैले उसुमा जोइन गरेँ होइन। मार्सल आर्ट लगभग तपाईँको 1.5 वर्ष जति उसुमा गएर क्लास लिएपछि त्यसपछि अनि फिल्म क्षेत्रमा काम गर्नु थालेँ, स्टन्टहरू गरेँ। स्टन्ट
नमस्कार, म गायिका बबिना किराँती। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। यस च्यानललाई तपाईँहरूले नभुल्नुहोला लाइक, सेयर अनि सब्सक्राइब गर्न। Thank you.
नमस्कार, म सागर बस्नेत, पौरखी फिल्म्स इन्टरटेनमेन्टको आजको गफगाफ कार्यक्रममा स्वागत छ तपाईँहरूलाई। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग रमाइलो तथा रोचक गफ गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ द्वन्द्व निर्देशक, चर्चित द्वन्द्व निर्देशक श्री श्रेष्ठजी। श्रीजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you.
Shriji, अहिले के गरिरहनु भएको छ नि तपाईँ?
अहिले त हालसाल तपाईँको मालिकाको एडिटिङ र होइन, अब दुईवटा मुभी हुनु लागिरहेको छ, दुईवटा मुभीको तयारी गर्दैछु, जस्तै लभ टेम्पल र अनि आएर प्रेमवाणी भन्ने मुभी हुन लागिरहेको छ दसैँ अगाडि दुईवटा, त्यसैको तयारी गरिरहेको छु। खासै त्यस्तो त अरू केही पनि छैन।
भर्खरै अहिले रिलिज भएको चलचित्र जय शम्भु होइन, यसमा तपाईँको कामको बारेमा चाहिँ धेरै तारिफ भयो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँलाई अब धेरै तारिफ भयो, धेरै राम्रो भयो, अहिलेसम्मको अलिक खतरा एक्सन भनेर एक्सनमा चाहिँ धेरै तारिफ गरेको थिएँ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो यसबारेमा?
खुसी लाग्यो। जस अब यो टाइमको लागि चाहिँ मैले धेरै नै सङ्घर्ष गरेको थिएँ, होल टिमले नै, मेरो टिमले नै सङ्घर्ष गरेको थियो होइन। एकदम नै अब यो रिजल्ट आएर चाहिँ नि सबैले फाइटको तारिफ गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो होइन। स्पेसल अब फेरि चाहिँ नि आगामी दिनमा अब फेरि यो चिजलाई चाहिँ निरन्तरता दिनको लागि नै मैले होइन अलिकति हार्डवर्क सोचिरहेको छु, प्लानिङहरू गरिरहेको छु होइन। जस खुसी लागिरहेको छ अहिले।
श्रीजी, अहिलेसम्म तपाईँले कतिवटा चलचित्रमा काम गरिसक्नुभयो?
मैले तपाईँको धेरै भाषा भाषी फिल्महरू धेरै गरेँ। स्टार्टिङमा मैथिली मुभीहरू गरेँ, मैले 8-10 वटा मैथिली गरेको छु। त्यसपछि भोजपुरी गरेँ होइन, भोजपुरी 20-22 वटा गरेको छु। त्यसपछि आएर फेरि गुजराती मुभी पनि गरेँ होइन, सन्थाली मुभी गरेको छु इन्डियाको। अनि त्यसपछि अहिले आएर तपाईँको नेपाली मुभी चाहिँ लगभग मैले 12-13 वटा जति गरेको छु।
यो नेपाली मुभी र अब हिन्दी मुभी भनौँ होइन, भोजपुरी मुभी भनौँ, त्यतिमा काम गर्दाखेरि फरक चाहिँ के पाउनुभयो तपाईँले नेपाली मुभी र अरू चलचित्रमा?
होइन, एक्सन त अहिले खास हाम्रो काममा चाहिँ खासै फरक हुँदैन होइन, सबैको सेम नै हो, एउटै हो, गराउने हो त्यही हो। जस्तै अब नेपालीमा चाहिँ अलिक सजिलो हुन्छ, किनभने हाम्रो नेपालीमा चाहिँ अलिकति ट्रेनिङहरू गरेर एक्सनको लागि ट्रेनिङ गरेर हिरोहरू अलिक राम्रो हुन्छ। अलिक भोजपुरीमा चाहिँ अलिक गाह्रो लाग्छ, किनभने उहाँहरू अब त्यस्तो खेलाडी पनि हुँदैन होइन, टेलर पनि हुँदैन, खासै त्यस्तो ट्रेनिङ गरेर आएको पनि हुँदैन, त्यो भएर पनि अलिक भोजपुरीमा चाहिँ अलिक गाह्रै हुन्छ।
अब चलचित्र फेरि जय शम्भुको बारेमा कुरा गरौँ। यो चलचित्र जय शम्भुमा अनुप विक्रम शाही र प्रशान्त ताम्राकार हुनुहुन्छ होइन, दुवैजना अलिक खतरा भनौँ एक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ काम गर्दाखेरि तपाईँलाई कतिको इजी फिल भयो?
हाम्रो अनुप सरसँग त मैले पहिल्यैदेखि नै काम गरिरहेको थिएँ होइन, त्यसै पनि मलाई सजिलो नै थियो। सबभन्दा अब सिनियर म एकदम रेस्पेक्ट गर्छु प्रशान्त ताम्राकार दाई होइन, उहाँसँग चाहिँ के होला भन्ने फिल भएको थियो, किनभने काम गरेको थिएन होइन। तर उहाँसँग काम गरिसकेपछि चाहिँ एकदम सजिलो लाग्यो, फेरि पनि काम गर्नु पाऊँ भन्ने मलाई भित्रैदेखि नै फिल भइरहेछ होइन।
उहाँले भनेपछि एकदम राम्रो कोअपरेटिभ गर्नुभयो नि।
एकदम राम्रो, एकदम राम्रो। मैले अहिलेसम्म काम गरेको कलाकारहरूमा होइन सबैभन्दा सजिलो नै मलाई प्रशान्त ताम्राकार दाई नै लाग्नुभयो, एकदम राम्रो गर्नुभयो।
अहिले तपाईँ यो फिल्डमा लागेको चाहिँ कति वर्ष भयो?
तपाईँको यो फिल्ममा लागेको लगभग मैले 12 वर्ष भयो, 17 वर्षको उमेरदेखि स्टार्ट गरेको हो होइन। पहिला फाइटर थिएँ म, रोशन गुरुको फाइटर थिएँ, फाइटहरू खेल्थेँ, स्टन्टहरू गर्थेँ। त्यसपछि एक्सन गर्नु थालेको चाहिँ, फाइट गर्नु थालेँ, एक्सन डाइरेक्सन गरेको चाहिँ तपाईँको लगभग 4 वर्ष जति भयो।
भनेपछि एक्सन डिरेक्सन गरेको चाहिँ 4 वर्ष भयो। फाइट चाहिँ के सानोदेखि खेलदेखि तपाईँलाई कसैले प्रेरणा गर्यो कि यो फिल्डमा लाग्नुपर्छ भनेर, कि आफै म भित्रैदेखि त्यस्तो फिलिङ आएर गर्नुभयो कि?
फर्स्ट अफ अल त म पहिला नेपाली मुभी नै हेर्थेँ होइन, निखिल दाईको एकदम ठुलो फ्यान गाउँदेखि नै, सानोदेखि नै हाम्रो निखिल उप्रेती दाईको ठुलो फ्यान होइन, हेर्ने, जिम्नास्टिकहरू गर्ने। त्यसपछि गाउँबाट काठमाडौँ आइयो। काठमाडौँ आएपछि रङशालामा मैले उसुमा जोइन गरेँ होइन। मार्सल आर्ट लगभग तपाईँको 1.5 वर्ष जति उसुमा गएर क्लास लिएपछि त्यसपछि अनि फिल्म क्षेत्रमा काम गर्नु थालेँ, स्टन्टहरू गरेँ। स्टन्ट गरेर नै मेरो खुट्टा एउटा पनि फ्र्याक्चर भएको छ होइन।
कतिको गाह्रो छ त यो फिल्डमा काम गर्नको लागि?
गाह्रो छ द्वन्द्वमा, एकदम गाह्रो छ। नेपाली मुभीमा हरेक मुभीमा सबैभन्दा गाह्रो पक्ष भनेको नै एक्सन नै हो तपाईँको। कहिले खुट्टा भाँचिने, कहिले हात भाँचिने, कहिले के होइन, तपाईँको घाइते हुने।
अहिलेसम्म भनेपछि द्वन्द्व गर्दाखेरि कतिचोटि तपाईँ हस्पिटलाइज भइसक्नुभयो त?
म त एकचोटि मात्रै हो होइन, एकचोटि म हो। मसँग जोडेको चाहिँ अब जस्तै मेरो भाइ छ होइन, सुजन भाइ, त्यही जयशम्भु मुभीकै गुरु हो। जयशम्भुमा एक्सन गर्दाखेरि एउटा चेजिङ फाइट छ, हजुरले पनि हेर्नुभयो होला एक्सन। त्यो चेजिङ एक्सन गर्दाखेरि चाहिँ खास हाम्रो अनुपजीलाई रिहर्सल देखाउँदाखेरि खासै हाइट पनि थिएन कि, खास दशा लागेपछि त्यस्तो हुँदो रहेछ। नर्मल हाइट थियो, नर्मल हाइटबाट हाम फाल्दाखेरि तपाईँको खुट्टा फ्र्याक्चर भयो, लगभग दुईवटा रड राख्यो होइन। अब मेरो लाइफमा नै त्यसरी हस्पिटल जोइन भएको चाहिँ एकचोटि म आफै नै हो होइन, एकचोटि चाहिँ मेरो भाइ त्यो सुजन श्रेष्ठ भन्ने छ होइन, उहाँलाई त्यस्तो भएको थियो।
भनेपछि तपाईँको भाइ आफू त होइन, भाइलाई चाहिँ हस्पिटलाइज गर्नुपर्ने भयो।
हजुर, म आफै पनि भएको छु होइन, मेरो भाइलाई पनि भयो। दुईचोटि लाइफमा दुईचोटि चाहिँ हस्पिटल गइयो मुभी यो फिल्म क्षेत्रमै काम गरेर। जस
भनेपछि आगामी दिनहरूमा चाहिँ तपाईँ यो नेपाली चलचित्रमा काम गर्दै जाँदा कस्तो खालको एक्सन दर्शकलाई दिने सोचमा हुनुहुन्छ?
त्यो अब हामीले दिने भन्दा नि अब तपाईँको पब्लिक डिमान्ड के हुन्छ होइन, अहिले त साउथ ट्रेन्ड नै चलिरहेछ। मलाई जहाँसम्म लाग्छ अझ 1-1.5 वर्ष 2 वर्ष साउथ नै हेर्नु खोज्नुहुन्छ जस्तो लाग्छ होइन। अब पब्लिक डिमान्ड के हुन्छ त्यो अनुसार हामीले काम गर्ने हो होइन। अब गर्दै जाउँ के हुन्छ अब
भनेपछि यो होइन साउथ ट्रेन भन्दाखेरि साउथ ट्रेनमा चाहिँ अलिक लगानी पनि बेसी लाग्ने होइन, अब खर्च एकदम बेसी हुन्छ होइन। त्यसमा चाहिँ अब डाइरेक्टर प्रड्युसरले के यो एक्सनमा यति खर्च भयो यति ऊ भयो भनेर केही तपाईँलाई वाद विवाद गर्ने त्यस्तो गर्छन् कि गर्दैनन्?
होइन। स्पेसल अब मेन मैले गर्ने भनेको एक्सन मुभी नै हुन्छ होइन, प्रायः जस्तो मेजर एक्सन मुभी भन्ने बित्तिकै नै मुभीको मुटु भनेको नै एक्सन नै हुन्छ त्यो त। अनि त्यो भएर पनि त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। फेरि मैले गरेको एक्सनमा त्यस्तो धेरै खर्च गर्नुपर्ने पनि भएको छैन, नर्मल ठिकै खर्चमा एक्सन भइरहेको हुन्छ, निकालिरहेको हुन्छु मैले होइन। म आफै पनि पर्सनली तपाईँको के भन्छ प्रड्युसरलाई सेभ गरौँ, धेरै खर्च गर्नु हुँदैन भन्नेतिर नै गइरहेको हुन्छु। धेरै धेरै दिन काम गरेर धेरै प्रपर्टी खर्च गराएर होइन, तपाईँको धेरै खर्च गराउनेतिर म आफै नै लाग्दिनँ भन्नु पऱ्यो।
यो अहिले एक्सनको भन्दा हाम्रो अहिले नेपाली दर्शकहरूलाई होइन कस्तो खालको चलचित्र चाहिँ हेर्न रुचाउँछन् हाम्रो नेपाली दर्शकहरूले अहिले?
अहिले त तपाईँको एक्सन भन्दा नि नेपाली फिल्मको माहौल चाहिँ लभ स्टोरी अनि कमेडी चलिरहेछ होइन। अहिलेको चाहिँ अब बिस्तारै एक्सन पनि आउँछ भन्ने आशमा छु होइन, हेर्नु अब के हुन्छ।
होइन एक्सन पनि रुचाउनु त रुचाएकै हुन्, निखिल भयो, विराज भट्ट भयो, उनीहरू एक्सनले नै चलेको हो होइन। अब भनेपछि कार्यक्रमको हामी अन्तिम अन्तिमतिर आएको छौँ होइन। तपाईँलाई म छिटो मिठो क्वेसन सोध्न चाहन्छु होइन। तपाईँलाई तिनवटा मनपर्ने चलचित्र भन्नुपर्दा तपाईँले लास्ट टाइम हेरेको तपाईँले
ए मैले हेरेको ड्रिम्स, अनि त्यसपछि आएर प्रेम गीत, अनि त्यसपछि आएर छक्का पन्जा। हजुर,
तपाईँलाई मनपर्ने भन्दा अब साथमा काम गर्दाखेरि अलिक खुसी लाग्ने भनौँ न, आफूलाई सहयोग हुने त्यस्तो खालको द्वन्द्व निर्देशक सम्झिनु पर्दा तिनजनाको नाम।
सबैभन्दा पहिला त रोशन श्रेष्ठ होइन, मेरो गुरुबा हो। अनि त्यसपछि आएर हिमाल केसी, एमबी महर्जन।
हामी कार्यक्रमको अन्तिमतिर छौँ र जाँदा जाँदै तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब एक्सन मुभीहरू पनि मन पराइदिनु होला होइन, नेपाली मुभीलाई माया गरिदिनु, एक्सन मुभीलाई पनि माया गरिदिनु भन्छु, यति नै भन्न चाहन्छु म।
आज हामीसँग हुनुहुन्थ्यो चर्चित द्वन्द्व निर्देशक श्री श्रेष्ठजी। उहाँले हामीलाई कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा यस्तै रमाइला तथा रोचक कार्यक्रमहरू लिएर तपाईँहरूमाझ आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।
नमस्कार, म गायिका बबिना किराँती। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। यस च्यानललाई तपाईँहरूले नभुल्नुहोला लाइक, सेयर अनि सब्सक्राइब गर्न। Thank you.